हाम्रा चारित्रिक कमजोरीहरू, कुन हाम्रा नैतिक कमजोरीहरू, कुन हामी भित्रका कमजोरीहरूले हामीलाई पछाडि पारेको छ, त्यसको हामीले समीक्षा गर्ने साहस हामीले गर्नुपर्दछ। म तपाईहरूलाई भन्ने गर्दछु साथीहरू, हामीले पार्टीभित्र मूल्याङ्कनको परिपाटी बसाल्नु पर्छ। नेतृत्वले कार्यकर्ताको मूल्याङ्कन गर्नुपर्छ, तर कार्यकर्ताले पनि नेतृत्वको मूल्याङ्कन गर्ने हैसियत राख्नुपर्छ। जब हामी हैसियत राख्दछौँ, नेतृत्वको हैसियत नेताको मूल्याङ्कन गर्ने हामी जब साहस गर्छौँ, आँट गर्छौँ र त्यो एउटा हामीमा त्यो क्षमता हुन्छ, तब हामी अगाडि बढ्न सक्छौँ, हाम्रो प्रगति हुन सक्छ। अहिले हाम्रो गति रोकिएको छ। यो रोकिएको गतिलाई अब अगाडि बढाउन जरुरी छ। पार्टीलाई अब यो अवस्थाबाट अगाडि बढाउने, विकृति र विसङ्गतिबाट राष्ट्रलाई अगाडि बढाउने, यो भ्रष्टाचार, कमिसन तन्त्र जुन समाजमा देखा परेको छ, जुन सेटिङका कुराहरू आइरहेका छन्, यसबाट राष्ट्रलाई मुक्त गरेर आज निमुखा जनतालाई न्याय दिलाउने अवस्था हामीले सिर्जना गर्न सक्नुपर्छ। हाम्रो समाजवाद भनेको नै निमुखालाई न्याय, विपन्नलाई आय हो, तर आज निमुखाको न्याय हराएको छ। आज निमुखा जनताले न्याय पाउन सकेका छैनन्। अति दलबन्दीले गर्दा आज जनसामान्यले न्याय पाउन सकेका छैनन्। दलको पनि जो चाहिँ दलका सदस्यहरू छन्, त्यसभित्र पनि जो दलको मुख्य केन्द्रमा रहेका सदस्यहरू छन्, उनीहरूको पहुँच पुगेकाहरू जो छ तिनले न्याय पाउने, अरू जनताले न्याय पाउने, यो चाहिँ दलीयताको विकृत रूप हो। त्यसकारण हामीले अति दलबन्दीबाट पनि देशलाई मुक्त गर्नु छ र कमन मान्छे, सामान्य मान्छेले न्याय पाउने नेपाल बनाउन जरुरी छ। सामान्यभन्दा सामान्य मान्छेले पनि न्याय पाउन सक्ने नेपाल आज हामीले बनाउन सक्नु परेको छ। र हाम्रो पार्टीले वास्तवमा आन्तरिक एउटा लोकतन्त्रलाई सबल बनाएर, पार्टीभित्र लोकतन्त्र संस्थागत गरेर कुनै पनि काम समयमा गर्ने, कुनै पनि काम नीतिसम्मत रूपमा गर्ने, विधि र पद्धति सम्मत रूपबाट पार्टी चल्ने गरेर, पार्टीले समयमा गर्नुपर्ने काम समयमा गरेर हामीले लान सक्यौँ भने हाम्रो पार्टीले मुलुकको लागि केही then दिन सक्दछ। जनताको भरोसाको केन्द्र हाम्रो पार्टी बन्न सक्दछ। हाम्रो पार्टीलाई नेपाली जनताको भरोसाको केन्द्र बनाउन हाम्रो पार्टीभित्र नै आन्तरिक लोकतन्त्र विकास गर्न जरुरी छ। हाम्रो पार्टीभित्र नै एउटा नैतिक शक्तिको उत्थान गर्न जरुरी छ। हाम्रो पार्टीका यी चुनावहरूमा जुन किसिमका हाराफेरीहरू देखा परेका छन्, जुन किसिमले यो पार्टीलाई जुन विकृतिको अखडा बनाउन खोजिएको छ, ती सबै कुराहरूबाट पार्टीलाई मुक्त गरेर एउटा स्वच्छ निर्वाचन, स्वच्छ प्रतिस्पर्धा र चाहिँ यो स्वच्छ किसिमको प्रणालीको निर्माण हामीले गर्न सक्यौँ भने तब मात्र लोकतन्त्र सार्थक हुन्छ। लोकतन्त्रलाई सार्थक पार्ने अभिभारा नेपाली कांग्रेसकै काँधमा छ र नेपाली कांग्रेस नै लोकतन्त्रको लागि जन्मेको पार्टी हो। नेपाली कांग्रेसको अहिलेको एजेन्डा नै लोकतन्त्रको रक्षा हो। हिजो वास्तवमा हामीले यत्रो 70 वर्ष लडेर संविधान ल्याएपछि पनि, देशमा परिवर्तन ल्याएपछि पनि कम्युनिस्टको सरकार जो बन्यो, त्यो कम्युनिस्ट पार्टीको सरकारले अहिले भर्खरै यो केपी ओलीको सरकारले यो देशको संविधानलाई एकातिर लत्याएर यो संसद विघटन गर्यो र चाहिँ त्यसले गर्दा संविधान विधिको शासनमाथि ठाडै हमला गरेको थियो। आज त्यसको विरुद्ध हामीले लड्यौँ। अहिले यहाँ सरकार कसरी बन्यो, मैले बनाएँ कसले बनाएँ भन्ने कुराहरू आयो। म तपाईँहरूलाई भन्न चाहन्छु, आज जुन सरकार हाम्रो पार्टीको नेतृत्वमा बनेको छ, यो सरकार हामीले त्यहीँबाट सुरु गऱ्यौँ, यो पुनर्स्थापनको मुद्दाबाट सुरु गऱ्यौँ। हामीले त्यहाँबाट जुन सङ्घर्ष सुरुवात गऱ्यौँ, मैले दमौलीबाट जुन सङ्घर्षको सुरुवात गरेँ प्रतिगमनको विरुद्ध, अधिनायकवादतिर देशलाई लान खोज्ने, यो संविधानलाई भत्काएर अन्धकारतिर धकेल्न खोज्ने जुन दुस्साहस त्यो सरकारले गरिरहेको थियो, त्यसको विरुद्ध लड्ने जुन आन्दोलन सुरु भयो, त्यो आन्दोलनको परिणामस्वरूप हाम्रो पार्टीको सभापति प्रधानमन्त्री हुने अवसर पाउनुभएको छ।
यो कुरालाई चाहिँ ध्यानमा राखेर तर हामीले यत्रो चाहिँ सङ्घर्ष गरेर सरकार ल्याएपछि हामीले कति सन्तोषजनक काम गर्न सकेका छौँ, कति जनतालाई आश्वस्त पार्न सकेका छौँ, कति जनतामा भरोसा सिर्जना गर्न सकेका छौँ, त्यतापट्टि हामीले ध्यान दिन जरुरी छ। र राष्ट्रलाई वास्तवमा भन्ने हो भने आजको अवस्थाबाट मुक्त गर्नको लागि राष्ट्रमा राष्ट्रिय समस्याहरूको चाहिँ समाधान कसरी गर्ने, आर्थिक समस्याहरूको समाधान कसरी गर्ने, देशमा कृषि क्रान्ति कसरी गर्ने, पर्यटनको विस्तार कसरी गर्ने, ऊर्जा शक्तिको विकास कसरी गर्ने र मुलुकमा उद्योग व्यवसायको विकास गरेर रोजगारी सिर्जना कसरी गर्ने, युवाहरूलाई आज कसरी बेरोजगार हुनबाट, विदेश जानबाट, पलायन हुनबाट कसरी रोकेर यही देशमा रोजगारी दिने र नेपालको प्रकृति, नेपालको सम्पदा, नेपालको वास्तविकतामा आधारित विकासको नमुना सामनेमा राखेर आज देशको प्रगतिको बाटो हामीले अगाडि बढायौँ भने यो मुलुकमा कोही पनि विदेश जान पर्ने अवस्था रहँदैन, कोही पनि बेरोजगारी रहने अवस्था रहँदैन। त्यसकारण हामी यस्तो विकासको मोडेल अगाडि सारौँ जुनबाट हामीले गाउँमा नै आम्दानी र गाउँमा नै जाने रोजगारी सबै गाउँ गाउँमा हामीले दिन सकौँ र हामीले आफ्नै सुन्दर प्रकृतिमा आफ्नो जीवन बिताउन सकौँ। त्यो किसिमको अर्थतन्त्रको आवश्यकता छ। त्यसको लागि राजनीति सुध्रिनुपर्छ, त्यसको लागि राजनीतिबाट भ्रष्टाचार हट्नुपर्छ, त्यसको लागि कमिसन तन्त्र हट्नुपर्छ, त्यसको लागि पैसाबाट चुनाव जित्ने कुरा अन्त हुनुपर्छ, पैसा बाँडेर चुनाव जित्ने कुरा अन्त हुनुपर्छ र त्यसरी चाहिँ आफ्ना काम पैसा दिएर घुस खुवाएर न्याय लिने कुरा अन्त हुनुपर्छ, अदालतबाट भ्रष्टाचार अन्त हुनुपर्छ र जीवनको राजनीतिक क्षेत्रबाट पनि भ्रष्टाचार अन्त हुनुपर्छ। यो नेपालमा यति राम्रो प्रकृति र सम्पदा छ, त्यसको विकास तब मात्र हुन्छ, सुशासन दिन सके मात्र आज देशको विकास हुन्छ, देशले काँचुरी फेल्छ। नेपाली कांग्रेस सुशासन दिन प्रतिबद्ध हुने कि नहुने? नेपाली कांग्रेस भ्रष्टाचार मुक्त नेपाल बनाउन प्रतिबद्ध हुने कि नहुने? नेपाली कांग्रेस लोकतान्त्रिक नेपाल बनाउन प्रतिबद्ध हुने कि नहुने? नेपाली कांग्रेस एउटा न्याय, निष्पक्षता र मूल्याङ्कनको परिपाटीबाट पार्टीलाई एकताबद्ध बनाउने कुरामा प्रतिबद्ध हुने कि नहुने? नेपाली कांग्रेसका साथीहरू आज हाम्रो पार्टीलाई सुधारेर नयाँ रूपमा यो पार्टीलाई अगाडि बढाउन यही 14औं महाधिवेशनबाट हामीले अठोट गर्ने कि नगर्ने, यो विकृतिबाट नेपाललाई मुक्त गर्ने कि नगर्ने, यिनै कुराहरू आज हाम्रो अगाडि छन्। म लामो कुरा भन्ने मलाई समय मिलेन, किनभने अब राति भइसकेको अवस्था छ। यो अवस्थामा धेरै समय म तपाईँहरूलाई लिन चाहन्न। म साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि यो एउटा यस्तो घडी हो जुन घडीमा हामीले हाम्रो भविष्यलाई निर्धारण गर्नु छ र हाम्रो भविष्यको बाटो तय गर्नु छ र प्रतिपक्षका सामनेमा हाम्रो पार्टीलाई उच्च स्थानमा पुर्याउन सक्ने, हाम्रो पार्टीलाई सफल पार्टी बनाउने यो चाहिँ एउटा यो निर्णय हामीले गर्नुपर्ने छ। हामीले निर्णय गर्दा अहिले हामी कसरी प्रतिपक्षसँग सामना गर्न सक्ने कांग्रेस बनाउन सक्छौँ, कसरी यो राष्ट्रको भरोसाको केन्द्र हुने कांग्रेस बनाउन सक्छौँ, कसैले जनताले कसैले पनि एउटा चाहिँ नकार्न नसक्ने र सबैले सम्मान गर्ने राजनीतिलाई कसरी सम्मानित क्षेत्र बनाउने कांग्रेस बनाउन सक्छौँ, आज त्यही कुराको निर्णय यो महाधिवेशनबाट गर्नुपर्ने छ। र यो महाधिवेशनका साथीहरूले निर्णय गर्दाखेरिमा बिना किसिमको पूर्वाग्रह केही पनि नराखेर आज हामी सबै पार्टीभित्र सही मूल्याङ्कन गर्छौँ भन्ने दृष्टिकोण राखेर हामीले निर्णय गर्नुपर्ने छ। पार्टीभित्र को टाढा र को नजिक यो कुरा होइन। तपाईँहरूलाई थाहा छ, म जहिले पनि यो पार्टीभित्र एकताको लागि मैले लडेको छु। एकता, पार्टीको एकताको लागि मैले आफूले अन्याय सहेर पनि मैले पार्टीलाई एकताको मा राख्नको लागि, पार्टीलाई एक बनाएर अगाडि बढाउनको लागि मैले पनि योगदान दिएको छु। म जहिले पनि एउटा मध्यम मार्गी विचारबाट चलेको मान्छे भएको हुनाले पार्टीलाई कसरी एक बनाउने, पार्टीलाई कसरी सक्षम बनाउने, पार्टीलाई कसरी स्वच्छ छविको पार्टी बनाउने, एउटा निष्कलङ्क पार्टी बनाएर जनताको अगाडि एउटा चाहिँ अत्यन्त गौरवका साथ उभिने पार्टी कसरी बनाउने, प्रतिपक्षका सामनेमा सैद्धान्तिक बहस गरेर सैद्धान्तिक रूपले कम्युनिस्टहरूलाई ठौलाउन सक्ने किसिमको कांग्रेस कसरी बनाउने, आजको सवाल यही नै छ। र यसैको लागि हामीले हाम्रा आफ्ना सिद्धान्तहरू, हाम्रा आफ्ना एजेन्डाहरू, अरू कसैका एजेन्डा हामीले बोक्नु पर्दैन। हाम्रै एजेन्डालाई हामीले सही ढङ्गले अपनाउन सक्यौँ भने हाम्रा एजेन्डाकै माध्यमले हामी प्रतिस्पर्धा गर्न सक्छौँ, प्रतिपक्षीहरूलाई चाहिँ हामीले परास्त गर्न सक्छौँ। त्यसकारण हाम्रा आफ्ना एजेन्डाहरू 2015 सालको चुनावमा 2/3 बहुमत ल्याएको नेपाली कांग्रेसको एजेन्डा दलित, गरिब, दुखी जनताको, किसानको र यहाँ चाहिँ सम्पूर्ण मधेसी, सम्पूर्ण चाहिँ विपन्न थारू, मुसलमान, सारा तल्लो वर्गका, उत्पीडित वर्गको प्रतिनिधि बनेर कांग्रेसले जनताको पक्षमा बोलेका ती एजेन्डाहरूलाई नै लिएर आज हामी आफ्नो एजेन्डालाई बोकेर राजनीतिमा अगाडि बढ्न सक्यौँ भने हामीले अरूको एजेन्डा खोज्नु पर्दैन। यही एजेन्डाबाट हामीले सारा जनतालाई आफ्नो पक्षमा पार्न सक्छौँ र अनि सारा जनताको मत हाम्रोतिर पार्न सक्छौँ। 61% कति प्रतिशत सबै कम्युनिस्टको भोट गन्दा अहिले चाहिँ मतगन्दा आएको छ। तर आज त्यसलाई झारेर हामीले आफूलाई 30%बाट 40-50% उतारेर ओह्रालेर त्यताबाट त्यो सङ्ख्यालाई यता रूप परिवर्तन कसरी गर्ने, उताको सङ्ख्यालाई यतातिर कसरी ढाल्ने, आज त्यसको लागि चिन्तनशील बनाऊ, त्यसको लागि गम्भीर बनाऊ, अनि मात्र हामी यो राष्ट्रको नेतृत्व गर्न सक्छौँ, अनि मात्र यो राष्ट्रलाई हामी अगाडि बढाउन सक्छौँ। आज राष्ट्रका पेचिदा समस्याहरूलाई हल गर्नतिर हामी अत्यन्त गम्भीर भएर, अत्यन्त चाहिँ समयबद्ध भएर काम गर्ने हामीमा बानी बसाउनु पर्छ। मैले भनेको थिएँ, सुनौलो भविष्यको लागि समयबद्ध काम गरौँ। यही कुरा गर्न सक्यौँ भने र निष्ठापूर्वक काम गर्न सक्यौँ भने हामी बदल्न सक्छौँ समाजलाई, हामी बदल्न सक्छौँ हाम्रो परिस्थितिलाई, हामी बदल्न सक्छौँ अहिलेको राजनीतिलाई। यही कुरा हामी विश्वास गरौँ। परिवर्तन आजको आवश्यकता हो। परिवर्तित भएर नयाँ रूपमा हामीले आफूलाई अब 14औं महाधिवेशनबाट अगाडि बढाउन सक्यौँ भने हामी भविष्यमा अरूसँग प्रतिस्पर्धा गरेर नेपाली कांग्रेसलाई एउटा सफल पार्टी बनाउन सक्छौँ। यही कुराहरू भन्दै सम्पूर्ण साथीहरूलाई अभिनन्दन गर्दै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद। जय नेपाल।
आफ्नो सारगर्भित मन्तव्यका लागि पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूलाई हार्दिक आभार प्रकट गर्दछौँ। आदरणीय साथीहरू, रात छिपिँदै जान थालिसक्यो। बन्द सत्र यसपछि तुरुन्तै गर्नु छ। म फेरि पनि सूचना गर्न चाहन्छु पार्टीका आदरणीय महाधिवेशन प्रतिनिधिज्यूहरूलाई, यसको लगत्तै सभापतिज्यूले मन्तव्य राखेर विसर्जन गरिसकेपछि हाम्रो बन्द सत्र, छोटो बन्द सत्र प्रारम्भ हुन्छ। भोलिदेखि निर्वाचनको प्रक्रियामा बिहानैदेखि जानुपर्ने भएको हुँदा साथीहरू जो जो जहाँ जहाँ हुनुहुन्छ सुनिरहनु भएको छ, बन्द सत्रमा सहभागी हुनका लागि उत्साहपूर्वक आउनका लागि म हार्दिक अपिल गर्दछु। उत्साह, एकता, रूपान्तरण सफल बनाऊ नेपाली कांग्रेसको 14औं महाधिवेशन भन्ने यो प्रचारात्मक नाराका साथ अत्यन्तै जाँगरका साथ चलिरहेको यो 14औं महाधिवेशनको उद्घाटन समारोहलाई आफ्नो उद्घाटन मन्तव्यसहित सम्बोधन गरिदिनु हुन सम्माननीय प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई हार्दिक निमन्त्रण गर्दछु।
बापरे बाप बाप, प्लिज माफ गर्नु, माफ गर्नुहोस्। हाम्रो विश्व प्रकाशजीले त म बोल्नु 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 आफ्नै हालिहाल्नु हो, के गर्नुहुन्छ? साथीहरू, अहिले समय धेरै ढल्किसक्यो, चिसो पनि भइसकेको छ। यसैले चाहिँ नि रामचन्द्रजीले चिसोको कारणले पनि बोल्नु पनि सक्नु भएन, बिचराले के गर्ने। त्यसकारण चाहिँ नि यो चिसोको बेलामा तपाईँहरूलाई धेरै समय लिन चाहन्न। अहिले एउटा कुरा स्पष्ट के गर्न चाहन्छु भनेदेखिलाई, जुन दिन मेरो सरकार बन्यो त्योभन्दा अगाडिका दिन हेर्नुहोस् कस्तो थियो डर त्रास, सारा साथीहरू देशभरि कस्तो अवस्था थियो।
तर प्रधानमन्त्री भएको भोलिपल्टै सारा मान्छेहरू मुक्ति पाए जस्तो भयो, मुक्ति पाए जस्तो भयो। सब मान्छेहरूले यो ओलीको शासनबाट मुक्ति पाए सबैले। त्यस्तो अवस्था थियो। त्यस्तो अवस्थाबाट अब हाम्रो अगाडि त्यो मुक्ति जो पाएका छौँ त्यसलाई बचाउने हो कि नबचाउने हो? बचाउने हो। त्यसका लागि यो महाधिवेशनले तय गर्छ। यो महाधिवेशनले यो डर त्रासबाट मुक्त समाज, फेरि यो कुनै किसिमको पनि यो तानाशाही सरकार नआओस् भन्नका लागि यो महाधिवेशनले निर्णय गर्नुपर्छ। त्यो निर्णय गरेको खण्डमा आउँदो सरकार काङ्ग्रेसको हुन्छ गाउँदेखि माथिसम्म। त्यो मेरो जिम्मा भयो। सहमति ल्याउनु भयो होला, काहीँ प्रतिस्पर्धा पनि भयो होला, तर प्रतिस्पर्धाबाट कुनै किसिमको मनमुटाव, कलुषितता, अलिकति चाहिँ यो मानवीय के अरे मनोमालिन्यताबाट मुक्त हुनुपर्ने अवस्था छ। किनभनेदेखिलाई भोलि चुनाव हुँदैछ, स्थानीय तहको चुनाव हुन्छ, माथिको तहको चुनाव हुन्छ। यो अहिलेको हाम्रो आन्तरिक निर्वाचनले कहीँ हाम्रो स्थानीय निर्वाचनमा, कहीँ फेरि आउने राष्ट्रिय निर्वाचनमा कुनै किसिमको समस्या नहोस्, त्यसका लागि हामीले अहिलेदेखि नै हामी सबै साथीभाइलाई मिलेर अगाडि बढाउनु छ। र यसका लागि म के भन्न चाहन्छु भनेदेखिलाई काङ्ग्रेस सरकार रहिरह्यो भने स्थानीय सरकार काङ्ग्रेसको हुनेछ। काङ्ग्रेस सरकार रहिरह्यो भने राष्ट्रिय सरकार काङ्ग्रेसको हुनेछ। त्यसका लागि मलाई एकपल्ट जिताइदिनुहोस्, त्यही हो साथीहरू। त्यसकारण चाहिँ नि मलाई धेरै कुरा भन्नु छैन, साथीभाइहरू। अब तपाईँहरूलाई म धेरै जनाउन चाहन्छु, म कुनै पनि हालतमा यो डर त्रासबाट मुक्त शासन ल्याएरै छोडिन्छ, नेपालबाट डर त्रासबाट मुक्त शासन ल्याइन्छ। यो ओली जस्ता कुनै पनि किसिमको डर त्रासको शासनलाई मुक्त गरेर डर निर्धक्क डर त्रासबाट मुक्त समाज बनाएर नेपाललाई काङ्ग्रेस सरकार बनाउँछ, बनाउँछु, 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 बनाइन्छ, बनाइन्छ, बनाइन्छ। तपाईँहरू मलाई साथ दिनुहोस्। धन्यवाद। जय नेपाल।